नमस्ते, खातापाताको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस एपिसोडमा हामी निकै महत्त्वपूर्ण विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। हाल सामाजिक सञ्जालमा एउटा विषयवस्तुले निकै महत्त्व पाइरहेको छ। त्यो के भने आइक्यानबाट जारी भएको, आइक्यान भन्नाले नेपाल चार्टर एकाउन्टेन्ट संस्थाबाट जारी भएको सूचनाको आधारमा अबका आर्थिक वर्षहरूमा र विगतको आर्थिक वर्ष 2081-82बाट आइक्यानले एउटा एकाउन्टिङ स्ट्यान्डर्ड र नेपाल अडिटिङ स्ट्यान्डर्ड लागू गरेको छ। अबका अडिट रिपोर्टहरू, फाइनेन्सियल रिपोर्टहरू, कम्पनीबाट जारी गरेका वित्तीय विवरणहरू यही स्ट्यान्डर्डका आधारमा तयार पार्नुपर्नेछ भनेर निर्देशन पनि गरेको छ। यस निर्देशनले अबका दिनहरूमा कम्पनीमा काम गर्ने सिनियर एकाउन्टेन्टहरू र फाइनेन्सियल म्यानेजमेन्ट हेर्ने म्यानेजमेन्ट टिमलाई एउटा चुनौती थपिएको छ। के यो चुनौती हो या अवसर, यसका बारेमा हामी बिस्तारै अबका एपिसोडहरूमा चर्चा गर्ने नै छौँ। र फुल एनएफआरएस भनेको के हो, एनएफआरएस फर एसएमइज भनेको के हो, एमइज भनेको के हो र एनपिओज भनेको के हो भन्ने कुरा पनि हामी क्रमशःका एपिसोडहरूमा यसलाई विस्तृत रूपमा प्रस्तुत गर्दै नै जानेछौँ। तपाईँहरूले हालसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गरिदिनु होला, ताकि हामीले बनाएका यस्तै नयाँ नयाँ कन्टेन्टहरू तपाईँहरूलाई नोटिफिकेसनको रूपमा आउन सकोस्। अब कुरा गरौँ आजको मूल विषयवस्तु र यसको पृष्ठभूमि। नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले इन्टरनेसनल स्ट्यान्डर्डको अडिट रिपोर्टिङ सिस्टम र एकाउन्टिङ सिस्टम अङ्गीकृत गर्ने उद्देश्यका साथ यो एकाउन्टिङ स्ट्यान्डर्ड लागू गर्न विगत केही वर्ष अगाडिदेखि नै चाहेको थियो, तर विभिन्न परिस्थितिका कारण यसलाई लागू गर्न सकिरहेको थिएन। त्यसैले नेपाल चार्टर एकाउन्टेन्ट संस्थाले 2081 साल 6 महिना 2 गते सूचना प्रकाशित गरी यो लागू भएको घोषणा गरेको छ। अब यसको लागू हुन्छ कि हुन्न भन्ने कुराको निर्केवल आगामी दिनहरूले गर्ने नै छ, तर पनि यसको बारेमा जान्नु एउटा सिनियर एकाउन्टेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट हेर्ने टिमका लागि निकै महत्त्वपूर्ण कुरा हो। यो एकाउन्टिङ स्ट्यान्डर्डले अब हामीले तयार पार्ने फाइनेन्सियल रिपोर्टहरूको स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डसँग मिट गर्ने र यसरी इन्टरनेसनल स्ट्यान्डर्डसँग मिट गरिसकेपछि विदेशी लगानीकर्ताहरूले पनि हाम्रो देशमा लगानी गर्छ भन्ने उद्देश्यका साथ लागू गर्न लागेको देखिन्छ। जेसुकै भए पनि यो एउटा राम्रो र सकारात्मक कदम नै। अनि अर्को एउटा कुरा, आजको दिनसम्म पनि हामी एउटा कुरामा भ्रमित हुन सक्छौँ। त्यो के भने एकाउन्टिङ गर्ने काम मात्र एकाउन्टेन्टको हो, फाइनेन्सियल रिपोर्ट तयार पार्ने काम चाहिँ एकाउन्टेन्टको होइन, अडिटरको हो भन्ने बुझाइ जनमानसमा रहेको देखिन्छ। तर यो बिल्कुल गलत हो। कुनै पनि संस्थाले फाइनेन्सियल रिपोर्ट, वर्षको इयर इन्डको फाइनेन्सियल रिपोर्ट होस् वा जस्तोसुकै रिपोर्ट होइन, क्वार्टरली रिपोर्ट, इयर इन्ड रिपोर्ट होइन, अनि अर्धवार्षिक रिपोर्टहरू, त्यो सबै एकाउन्टेन्ट र फाइनेन्सियल म्यानेजमेन्ट टिमले नै तयार पार्नुपर्छ। अडिटरको काम भनेको त इन्डिपेन्डेन्ट ओपिनियन राख्ने मात्र हो। हामीले बनाएको अथवा एकाउन्टेन्टहरूले बनाएको, सिनियर एकाउन्टेन्टहरूले तयार पार्नुभएको विवरणहरूलाई हेरेर त्यो विवरणमा सच्याउनु पर्ने कुरा के के हो, के के कुराको इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने जस्ता कुराहरूको राय र सुझाव दिने काम मात्र अडिटरको हो। तर नेपालको प्र्याक्टिसमा सम्पूर्ण कामहरू अडिटरले नै गरिदिने देखिएको छ। त्यसैले सट्ट सुन्दाखेरि फुल एनएफएस अनि एनएफआरएस फर एसएमइज, एमइज, एनपिओज भनेको चाहिँ हामी एकाउन्टेन्टहरूको लागि होइन जस्तो देखिए तापनि वास्तवमा यो हामी एकाउन्टेन्टहरूको लागि नै महत्त्वपूर्ण कुरा। अब कुरा गरौँ आइक्यानले लागू गरेको स्ट्यान्डर्डहरू कुन कुन हुन्। Nepal accounting standard for micro entities भनेर एनएएस फर एमइज, यसका साथसाथै Nepal accounting standard for non for profit organizations भनेर एनएएस फर एनपिओज लागू गरेको छ। यसका साथसाथै योभन्दा अगाडिको आर्थिक वर्ष 2080-81बाट नै फुल एनएफआरएस लागू भइसकेको छ। अब एकछिन बुझौँ यो एसएमइज, एमइज, एनपिओज र फुल एनएफआरएस भनेको के हो र यो कस्तो कस्तो संस्थाको लागि चाहिँ इलिजिबल छ भन्ने बारेमा पनि प्रश्न पार्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला एनपिओजको बारेमा कुरा गरौँ। एनपिओज भन्नाले नन फर प्रफिट अर्गनाइजेसन हो, जुन साना स्तरका ग्रामीण स्तरमा उपभोक्ता समिति गठन गरेर गर्ने संस्था हुन् वा ठुला ठुला अन्तर्राष्ट्रिय स्तरका आइएनजिओ, एनजिओहरू हुन्। ती सबै सङ्घ संस्थाहरू यस अन्तर्गत पर्दछन् र यसको लागू विगत आर्थिक वर्ष 2080-81बाट नै Nepal accounting standard NAS for NPOs लागू भइसकेको छ। भने अब कुरा गरौँ एनएएस फर एमइज अथवा एमइज। एमइज भनेको कस्तो हो त? एमइज भनेको माइक्रो युनिटी, जुन सानो लगानी लगाएर स्थापना गरेका व्यवसायहरू एमइज अन्तर्गत पर्दछन्।
यिनीहरूमा साना साना व्यवसायहरू पर्दछन्, जुन व्यवसायहरू व्यक्तिगत प्रोपाइटरसिप फर्म वा पार्टनरसिप फर्म दुवै हुन सक्दछन्। यसलाई आइक्यानले विभिन्न मापदण्डका आधारमा क्याटेगोराइज गरेको छन्। ती मापदण्डहरूमा बैंक तथा वित्तीय संस्थाहरूबाट 5 करोडसम्मको ऋण लिएको, 5 करोडसम्मको ऋण भन्नाले बढीमा 5 करोडसम्मको ऋण लिएका संस्थाहरू यस अन्तर्गत पर्दछन्। 5 करोडसम्मको एसेट्स होल्ड गर्ने कम्पनीहरू यस अन्तर्गत पर्दछन्। 5 करोडसम्म भन्नाले 5 करोडभन्दा कम अथवा 5 करोडसम्मका सम्पत्ति होल्ड गर्ने कम्पनी संस्थाहरू यस अन्तर्गत पर्दछन्। र ब्यालेन्स सिटको टोटल 10 करोडसम्म भएका, 10 करोडसम्म भन्नाले 10 करोडभन्दा कम अथवा 10 करोडसम्म भएका संस्थाहरू एमइज अन्तर्गत पर्दछन्। साथसाथै 300 जना कर्मचारी भन्दा कम भएका सङ्घ संस्थाहरू पनि यसै अन्तर्गत पर्दछन् र यसको वार्षिक आम्दानी 10 करोडसम्म भएको हुनुपर्ने हुन्छ। 10 करोडभन्दा माथि भयो भने त्यस्ता संस्थाहरू यस अन्तर्गत पर्दैनन्। 10 करोड वा 10 करोडभन्दा कम इन्कम गर्ने सङ्घ संस्थाहरू एमइज अन्तर्गत पर्दछन्। भने अब कुरा गरौँ एसएमइज। एसएमइज अन्तर्गत कस्ता सङ्घ संस्थाहरू पर्दछन् त? एसएमइज भन्नाले स्मल एन्ड मिडियम युनिटी भनेर बुझ्नु पर्दछ। यस्ता सङ्घ संस्थाहरूमा बैंक तथा वित्तीय संस्थाहरूबाट 5 करोड भन्दा माथि 50 करोडसम्म ऋण लिएका सङ्घ संस्थाहरू यस अन्तर्गत पर्दछ। साथै 5 करोडदेखि 50 करोडसम्मको एसेट सम्पत्ति होल्ड गर्ने कम्पनीहरू पनि यस अन्तर्गत पर्दछन्। साथसाथै वासलातको टोटल 10 करोडदेखि 1 अर्बसम्म भएका सङ्घ संस्थाहरू यस अन्तर्गत पर्दछन् भने वार्षिक आम्दानी 10 करोडदेखि 1 अर्बसम्म गर्ने कम्पनीहरू यस अन्तर्गत पर्दछन्। वार्षिक 10 करोडदेखि 1 अर्बसम्म कारोबार गर्ने सङ्घ संस्थाहरू पनि यस अन्तर्गत पर्दछन् भने 300 जना भन्दा कम कर्मचारी भएको हुनुपर्छ, जसका लागि अबको आर्थिक वर्ष भन्नाले 81-82बाट यस्ता संस्थाहरूले आफ्नो फाइनेन्सियल रिपोर्टिङ तयार पार्दा एनएफआरएस फर एसएमइज लागू गर्नुपर्ने हुन्छ। यसभन्दा माथिका अन्य सङ्घ संस्थाहरू जसले 1 अर्बभन्दा माथि जतिसुकै कारोबार, वार्षिक कारोबार गर्छ, वार्षिक इन्कम गर्छन्, ती सबै एनएफआरएस अथवा फुल एनएफआरएस अन्तर्गत पर्दछन् र यिनीहरूले रिपोर्टिङ गर्ने स्ट्यान्डर्ड भनेको फुल एनएफआरएस हो, जुन विगतको वर्षबाट लागू भइसकेको छ, जसले बैंक तथा वित्तीय संस्थाबाट 50 करोडभन्दा माथिको कर्जा लिएका हुन्छन्, जसको एसेट्स होल्डिङ 50 करोडभन्दा माथिको रहन्छ र ब्यालेन्स सिटको टोटल पनि 1 अर्बभन्दा माथिको हुने गर्दछ। साथै यस्ता सङ्घ संस्थामा 300 जना भन्दा बढी कर्मचारीहरू कार्यरत भएका यस्ता सङ्घ संस्थाहरूलाई लार्ज युनिटी अन्तर्गत राख्दै फुल एनएफआरएस लागू गरिएको छ। अब हामी एउटा कुरामा कन्फ्युज हुन सक्छौँ। त्यो के कुरा भन्दाखेरि फुल एनएफआरएस लगाउनका लागि अथवा एनएफआरएस फर एसएमइज लगाउनको लागि, NAS for MEs, NAS for NPOs लगाउनको लागि कि ती हामी माथि के ती अघि न हामीले जुन जुन कुराहरू चाहिन्छ भनेका थियौँ ती सम्पूर्ण कुराहरू मिट भएको हुनुपर्छ वा पर्दैन। माथि उल्लेख गरिएका विभिन्न क्राइटेरिया अथवा थ्रेसहोल्ड मध्ये कुनै एउटा मात्र थ्रेसहोल्ड मिट गर्छ भने पनि हामीले त्यही एकाउन्टिङ स्ट्यान्डर्ड अथवा त्यही एकाउन्टिङ रिपोर्टिङ स्ट्यान्डर्ड लगाएर फाइनेन्सियल रिपोर्टहरू तयार पार्नुपर्ने हुन्छ र एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार हाम्रो एकाउन्टिङ गर्नुपर्ने हुन्छ। आजको यस एपिसोडमा हामीले बुझाउन खोजेको मुख्य कुराहरू भनेको तपाईहरूले कस्तो अवस्थामा Nepal accounting standard for MEs अथवा NAS for MEs, NAS for NPOs र एनएफआरएस फर एसएमइज र फुल एनएफआरएस लागू गर्ने सङ्घ संस्थाहरू कस्ता कस्ता हुन्, के के थ्रेसहोल्ड थिए, त्यो थ्रेसहोल्ड अन्तर्गत तपाईँको संस्था पर्छ कि पर्दैन, तपाईँको संस्थाहरू त्यस थ्रेसहोल्ड अनुसार पर्छन् भने तपाईँहरूले त्यही एकाउन्टिङ स्ट्यान्डर्ड र त्यही एकाउन्टिङ सिस्टम अनुसार आफ्नो एकाउन्टिङ राख्नुपर्ने हुन्छ। अब अर्को एपिसोडमा हामीले के पहिलाको एकाउन्टिङ स्ट्यान्डर्ड र अहिलेको एनएफआरएस अथवा एनएफआरएस एसएमइज भन्नुहोस्, एनपिओज भन्नुहोस्, एमपिज भन्नुहोस्, एमइज भन्नुहोस्, एसएमइज भन्नुहोस्, तिनीहरूमा चेन्ज भएका मेजर चेन्जेसहरू के के हुन् र के के छन् भन्ने बारेमा प्रश्न पार्ने प्रयास गर्नेछौँ। त्यतिन्जेलको लागि हाम्रो आजको सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, त्यो सामग्री हेरेर हाम्रो सामग्रीको प्रतिक्रिया हाम्रो इनबक्समा गएर दिनुहोला। तपाईँहरूलाई लागेको जिज्ञासा हाम्रो इनबक्समा पठाउनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी फलो, सेयर र लाइक बटनलाई थिची बेल आइकन पनि थिचिदिनु होला भन्दै आजको एपिसोडबाट बिदा चाहन्छु। हस्त, नमस्ते।